प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत पदमा सरकारले प्राध्यापक डाक्टर गोविन्दराज पोखरेललाई नियुक्त गरेको छ। डाक्टर साहब, बहुप्रतीक्षित जुन पुनर्निर्माण प्राधिकरण छ यसको प्रमुख कार्यकारी अधिकृतमा तपाईँलाई नियुक्त सरकारले गरेको छ। सुरुमा त बधाई नै दिन चाहन्छौँ।
हस्, धन्यवाद। हजुर,
निकै चुनौतीका बीच तपाईँ यो पदमा नियुक्त हुनुभएको छ। सुरुमा चाहिँ योजना केही त प्रस्तुत आफूले खाका बनाउनु भयो होला, के के योजना छन्?
अब अहिले जुन यो भूकम्प पश्चात राष्ट्रिय योजना आफै नेतृत्व लिएर जुन हामीले पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्छौँ, PDNA 23वटा थिम लिएको थियो। त्यसमा 21वटा सेक्टर र सब सेक्टर छन्, जसमा सामाजिक सुरक्षा, विद्युत, कृषि, महिला तथा बालबालिकादेखि लिएर निजी घरहरू, पूर्वाधारहरू, खानेपानी लगायत सम्पूर्ण सब सेक्टर र सेक्टरहरू छन्। त्यसमा के गर्ने र कति क्षति भएको छ भन्ने एउटा आकलन निस्किसकेको छ। अब त्यसैलाई आधार मानेर हामीले बिल्ड ब्याक बेटर भन्छौँ, बलियो र सुन्दर अझ राम्रो बनाउने जुन एउटा प्रिन्सिपल छ, त्यसको आधारमा हामीले अब योजना बनाएर अगाडि बढ्नुपर्छ।
पहिलो प्राथमिकतामा चाहिँ के पर्छन्?
अब पहिलो त मान्छेको लाइभलीहुड, जस्तै स्वास्थ्य, शिक्षा र मान्छेको कनेक्टिभिटी, जुन मान्छेहरूलाई आफू त्यहाँ सर्भाइभ गर्नलाई चाहिने प्राथमिकता पर्छन्। त्यसपछि हामी बल्ल अब स्थायी घरहरूतिर जान्छौँ, स्थायी स्कुलका बिल्डिङहरूतिर जान्छौँ, अनि हाम्रा ऐतिहासिक धरोहरहरू बनाउनुतिर लाग्छौँ। त्यस कारणले पहिलो भनेको लाइभलीहुड र हाम्रो बिजनेस एज युजुअल जुन पुरानो छ त्यसमा ब्याक आउनुपर्ने हो। हामी फेरि जनजीवन जुन साधारणतर्फ जानेछ, सामान्यकरण गर्नेतिर जानुपर्छ, त्यतातिरबाट सुरु गर्नुपर्ने हुन्छ।
तपाईँको नेतृत्वमा एउटा केही मन्त्रालयहरूको टिमसहित एउटा टिम, प्राधिकरणको टिम बन्दैछ। सँगसँगै पछिल्लो समय दात्री सम्मेलन पनि भएको थियो, त्यहाँ केही रकमका जुन प्रतिबद्धताहरू समेत भएका छन्। ती सबै पक्षलाई विश्वासमा लिँदै जुन पुनर्निर्माणमा पक्षमा लाग्दाखेरि आउने चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्ने तयारी गर्नुभएको छ?
अवश्य चुनौती भनेकै यो भूकम्पबाट प्रभावित भएका जनतालाई खुसी पार्नु हो। यदि यो भूकम्पबाट प्रभावित भएको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई खुसी पार्ने किसिमले हाम्रा कार्यक्रमहरू लागू गर्न सकियो र नेपालको मुहार फेरेर नेपाल अझ बलियो, अझ दरिलो बनाउन सकियो भने त्यही नै चुनौती हो। त्यस बीचमा प्रक्रियागत आउने चुनौतीमा हामीले सामना गरेर जानुपर्छ। त्यसको लागि प्राधिकरणलाई यथेष्ट अधिकार दिएको छ।
तपाईँको कार्यकाल सुखद रहोस्, सफल रहोस् र भूकम्पबाट आहत बनेका जनताले अनुहारमा खुसीको सञ्चार गर्न तपाईँको कार्यकाल सफल रहोस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद। मैले अघि नै भने मेरो चुनौती भनेको भूकम्पबाट प्रभावित हाम्रा जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँको आकाङ्क्षा, इच्छा र हाम्रो स्रोतले भ्याएसम्म उहाँहरूको हँसिलो मुहार पार्ने मेरो काम हो। त्यही नै मेरो चुनौती हो। त्यो प्रक्रियामा आउने अन्य प्रकारका चुनौती चुनौती होइनन्।